सानैदेखि तीक्ष्ण बुद्धि भएका मदन भण्डारीको वास्तविक नाम मोतीराम भण्डारी थियो। प्रवेशिका पास गरेपछि उनी उच्च शिक्षा हासिल गर्न भारतको वृन्दावन गए। त्यहीँबाट उनले आफ्नो नाम बदलिएर मोतीरामबाट मदन भण्डारी राखे। बाल्यावस्थामा नै संस्कृतको लघु कौमुदीका अधिकांश श्लोकहरू कण्ठ पारेका मदनले ताप्लेजुङको आफ्नै गाउँमा रहेको पाठशालाबाट प्रारम्भिक शिक्षा हासिल गरे। त्यहाँ उनले संस्कृत विषयमा शिक्षा हासिल गरेका थिए। उनको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते शुक्रबार ताप्लेजुङ जिल्लाको ढुङ्गेसाँगो गाविसको गोट्ने ठाउँमा भएको थियो। उनका पिता देवीप्रसाद भण्डारी तथा माता चन्द्रकला भण्डारी थिइन्। मदनले विक्रम सम्वत 2024 साल 15 वर्षको उमेरमा प्रवेशिका पास गरे। विद्यार्थी जीवनदेखि नै मदन भण्डारीको राजनीतितिर झुकाव रहँदै आएको थियो। उनले विक्रम सम्वत 2023 सालदेखि वामपन्थी राजनीतिक झुकाव राख्दै आएका थिए। विक्रम सम्वत 2025 साल प्रजातान्त्रिक दिवस मनाउने क्रममा आफ्नै परिवारसँग वादविवाद भएपछि उनले प्रगतिशील ढङ्गले सो दिवस मनाउन पुगे। विक्रम सम्वत 2029 सालमा नेपाल छात्र परिषद वाराणसीको कार्यकारीमा निर्वाचित भई परिषदबाट प्रकाशित हुने मुखपत्र छात्र प्रभाको प्रधान सम्पादक बन्न पुगे। विद्यार्थी राजनीतिबाट वामपन्थी राजनीतितर्फ सक्रिय रहँदै आउने क्रममा उनले आफूलाई साहित्यिक क्षेत्रमा पनि सक्रिय बनाउँदै लगेका थिए। यो भन्न सकिन्छ कि उनी एकजना साहित्यिक व्यक्तित्व पनि थिए। संस्कृत भाषाको ज्ञान सानैदेखि भएको हुनाले साहित्यिक क्षेत्रको सिँढी चढ्न उनलाई सजिलो भयो। राजनीतिक साहित्य तथा पत्रकारिताको काममा लाग्दै गर्दा उनको भेट कम्युनिस्ट नेता पुष्पलालसँग भएको थियो। विक्रम सम्वत 2024 साल माघमा पुष्पलालले आयोजना गरेको क्रान्तिकारी बुद्धिजीवी सम्मेलनमा भाग लिई उक्त सम्मेलनद्वारा केन्द्रीय सदस्यमा चुनिए। उनले वृन्दावनमा उक्त मध्यममासम्मको अध्ययन पूरा गरी विक्रम सम्वत 2030 सालमा बनारस फर्के। बनारसको संस्कृत विश्वविद्यालयबाट राजनीतिक शास्त्री प्रथम श्रेणीमा उत्तीर्ण गरे। त्यस्तै समयदेखि उनीले राजनीतिमा सक्रिय भाग लिन थाले। सुरुमा नेकपा पुष्पलाल समूहमा सङ्गठित हुने मदन भण्डारी विक्रम सम्वत 2029 साल असारमा आयोजित चौथो राष्ट्रिय सम्मेलनमा राजनीतिक छलफल हुँदा वैचारिक मतभेद भएपछि आफ्ना केही जिम्मेवार साथीहरूसहित असहमति जनाएका थिए। त्यस समूहभित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सवालहरूलाई हेर्ने कुरामा विभिन्न मतभेदहरू भए। तत्कालीन अवस्थामा देशमा पञ्चायती व्यवस्थाको बिगबिगी रहेको, विभिन्न समूहहरूद्वारा देशमा वर्ग सङ्घर्ष चलिरहेको र सानो विद्रोहहरू, चाहे त्यो विद्यार्थीहरूको विद्रोह होस् वा त्यो मजदुर किसानको विद्रोह होस्, यी आन्दोलनहरूलाई खुट्याउने क्रममा उनीहरूको दृष्टिकोणमा मत बाँझियो। अझ अन्तर्राष्ट्रिय रूपमा तत्कालीन सोभियत सङ्घलाई हेर्ने दृष्टिकोणमा पनि व्यापक बहसहरू भइरहेका थिए। यिनै सवालहरूलाई लिएर विक्रम सम्वत 2032 सालमा पार्टीको केन्द्रीय विस्तारित बैठकमा समस्या समाधान नभएपछि विक्रम सम्वत 2033 साल असार 15 गते रूपन्देही जिल्ला स्थित रूपनारायण थारूको घरमा बसेको बैठकमा जीवराज आश्रितले पुष्पलाल समूहबाट अलग रहने निर्णय गरे भने मदन भण्डारीले उक्त निर्णयलाई जोरदार समर्थन गरे। त्यसको केही समयपछि उनीहरूको मुक्ति मोर्चा नामको सङ्गठन बनाएर त्यसमै सक्रिय भइरहे। यसै सङ्गठनको नामबाट विभिन्न गतिविधि भइरहेका मदन भण्डारी समूहले विक्रम सम्वत 2034 साल भदौमा कोअर्डिनेसन कमिटीसँग एकीकरण गर्ने प्रस्ताव अगाडि सार्यो। उक्त प्रस्ताव पारित भएपछि मदन भण्डारी आफ्ना साथीहरूसहित कोअर्डिनेसन केन्द्रमा सामेल भए। विक्रम सम्वत 2034 साल भदौमा मुक्ति मोर्चा समूहको कोअर्डिनेसन केन्द्रमा समाहित पश्चात 2035 साल पौष 11 गते कोअर्डिनेसन केन्द्रले राष्ट्रिय सम्मेलन गरी नेकपा स्थापना भएको घोषणा गर्यो। त्यस सम्मेलनले मदन भण्डारीलाई केन्द्रीय नेताका रूपमा स्थापित गरायो। त्यसबेला पार्टीले आफ्नो कामलाई व्यवस्थित गर्ने पूर्व दक्षिण क्षेत्रीय कमिटी झापा, मोरङ, सुनसरी, धनकुटाको सचिवमा मदनलाई तोकेको थियो।
विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रह र यसले पार्टीभित्र उठाएका विभिन्न प्रश्नहरूको हल गर्न सवालमा जुन वाद विवाद भयो, त्यसले मदनको वैचारिक क्षेत्रलाई निकै व्यापक बनायो। मदनको वैचारिक पहुँच थाहा भएपछि पार्टीभित्र उनको सम्मान निकै बढेको थियो। त्यसपछि वैचारिक बहसका विषयमा मदनको महत्त्वपूर्ण स्थान रहन गयो। विक्रम सम्वत 2037 सालको सातौं केन्द्रीय समितिको बैठकपछि पार्टीभित्र उत्पन्न नेपाली जनताको अन्तर्विरोधका बारेमा 2038 साल कार्तिकमा आयोजित पार्टी केन्द्रीय कमिटिको चौथो बैठकपछि एउटा ठोस निष्कर्षमा पुग्यो। यस बैठकले सामन्तवाद तथा नौकरशाही दलालले पुँजीपति वर्गसँग व्यापक जनसमुदायको अन्तर्विरोध नै नेपाली समाजको प्रथम अन्तर्विरोध हो भन्ने निर्णयमा पुग्यो। यस निष्कर्ष पनि मदन अझ चर्चित बन्न पुग्छन्। राजनीतिक घटनाक्रमसँगै विक्रम सम्वत 2041 सालमा उनी पार्टीको पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। त्यससँगै उनी पूर्वाञ्चलको इन्चार्ज हुन पुग्छन्। यसपछि उनले सङ्गठनिक कामसँगै राजनीतिक समस्या र कार्यकर्ताहरूको बीचमा व्यापक सम्पर्क बढाउन सफल देखिन्छन्। कार्यकर्ताहरूसँग व्यापक छलफल भेटघाटले गर्दा मदनमा व्यापक आफूप्रति आत्मविश्वास पैदा भएर जान्छ। कम्युनिस्ट पार्टीभित्र बहस, छलफल, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय रूपमा पार्टीहरूसँग विद्यार्थी, मजदुर, किसान विभिन्न वर्गसँगको दिनरातको छलफलले मदनलाई इस्पात जस्तो बलियो हुन मद्दत पुर्यायो। यस्तो खालको क्रियाशीलताले 2 वर्षभित्रै उनी पार्टीको महासचिव पदको उम्मेद्वारका रूपमा प्रस्तुत हुन जान्छन्। विक्रम सम्वत 2044 सालमा हुने भनिएको पार्टीको चौथो महाधिवेशन 2046 साल भदौमा सिराहा जिल्लामा सम्पन्न हुन गयो र उक्त महाधिवेशनले मदनलाई महासचिवमा चुन्यो। यसरी विद्यार्थीको सानो पृष्ठभूमिबाट राजनीतिमा छिरेका मदन पार्टीको महासचिवसम्म बन्न सफल भए। पार्टीको भूमिगत कालखण्डमा उनी विभिन्न नामले चिनिने गर्थे। सागर, लोकेश, श्वेत, शार्दुल, जीवन, बीपी आर जस्ता नामले परिचित मदन भण्डारी 2046 सालको जनआन्दोलनको सफलतापछि पार्टीलाई भूमिगत अवस्थाबाट खुल्ला गर्ने क्रममा प्रवक्ताका रूपमा देखा परे। पार्टीलाई खुल्ला रूपमा बाहिर ल्याउन सफल भएपछि विभिन्न कम्युनिस्ट सङ्गठनहरूसँग पार्टी एकीकरणका लागि पहल गरे। सके एउटै कम्युनिस्ट पार्टी बनाउन, नसके कार्यगत एकता नगर्ने काममा उनी आफैले धेरै पटक वार्ताहरू गरे। विक्रम सम्वत 2047 कार्तिक 23 गते नयाँ संविधानको घोषणा भयो। बाहिर आएको नयाँ संविधान बनाउन आफ्नो पार्टीबाट पनि प्रतिनिधि पठाइएको हुनाले शहीद मञ्चमा पार्टीको आम सभा गरेर सो नयाँ संविधानलाई आलोचनात्मक समर्थन गरे। बोल्न र भाषण गर्न मदन भण्डारीलाई माहिर मानिएको छ। उनी भाषण गर्दा गर्दै घन्टौँ बिताइदिन सक्थे। कुनै पनि विषयमा उनलाई बोल्न दियो भने अरूको पालो कहिले आउने हो भनेर बस्नु पर्थ्यो। पार्टी एकीकरणको पहल भइरहेको हुनाले पहिलो पटक 2047 साल पौष 25 गते तत्कालीन माले र नेकपा मार्क्सवादी बीचमा पार्टी एकीकरण भएर त्यसको महासचिवमा मदन भण्डारी रहन गए। राष्ट्रमा नयाँ संविधान बनेपछि 2048 सालमा आम निर्वाचनको घोषणा भयो। विक्रम सम्वत विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो पार्टीको प्रचार गरे। देशैभरि निर्वाचनको माहौल भयो। ठाउँ ठाउँमा आमसभा, र्याली, जुलुसहरू निस्कन थाले। यसै आम चुनावलाई मध्यनजर गरेर नेकपा एमाले खुल्ला मञ्चमा विशाल आमसभा गर्यो, जसमा महासचिव मदन भण्डारीले आफ्नो भनाइहरू राख्ने क्रममा तत्कालीन राजा वीरेन्द्रलाई आँखा र जिब्रो नसललाई बक्स्योस्, हिम्मत छ भने मसँग चुनावमा लड्न तयार हुनुहोस् भन्दै आफ्नो चुनौती समेत पेश गरेका थिए। आफ्नो भाषणबाट जनतालाई मन्त्रमुग्ध बनाउन सक्ने क्षमता भएका मदन भण्डारी आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 र 5 उनले दुवै क्षेत्रमा शानदार ढङ्गले विजय प्राप्त गरे। काठमाडौँ क्षेत्र नम्बर 1बाट सोबेला नेपाली काङ्ग्रेसका अध्यक्ष श्री कृष्णप्रसाद भट्टराई लडेका थिए। कृष्णप्रसाद भट्टराईलाई चुनावमा हराएपछि झन उनको प्रभाव एक्कासी बढ्न गयो, किनकि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई उठेको ठाउँबाट चुनाव जित्नु भनेको चान्चुने कुरा थिएन।
त्यही पनि उनले विजय प्राप्त गरे, किनकि उनको भाषण बडा मन्त्रमुग्ध हुने गर्दथ्यो। जनतालाई एकत्रित गर्न उनी पलभरमै सफल हुन्थे। यस्तो व्यक्तित्व थियो मदन भण्डारीको। त्यहाँ निर्वाचनबाट बनेको प्रतिनिधि सभाभित्र मदनको प्रस्तुतिले निकै हलचल मचायो। उनी राष्ट्रभक्त थिए। प्रतिनिधि सभामा कुनै पनि राष्ट्रघाती विधेयक ल्याउने बित्तिकै सबैभन्दा पहिलो विरोध गर्ने व्यक्ति मदन भण्डारी नै हुन्थे। यसले गर्दा सत्ताधारी दलहरूलाई निकै अप्ठ्यारो पार्थ्यो। यसरी भारत परस्थ पनि कति विधेयकमा छलफल हुँदा मदनकै कारण पास हुन सक्दैनथ्यो। यसरी राष्ट्रमा रहेका राष्ट्रघातीहरू सतर्क भएका थिए। दिन प्रतिदिन मदन भण्डारीको वर्चस्व राजनीतिमा बढेको देखेर आफ्नो पार्टी र बाहिरमा राजनीतिक दलहरूको आँखामा कसिङ्गर बन्दै गएका थिए। यति बेरसम्ममा मदन भण्डारी चीनको भ्रमण लगायत विदेश भ्रमण गरेर अन्तर्राष्ट्रिय परिस्थितिको समेत जानकार भइसकेका थिए। विक्रम सम्वत 2049 साल माघमा सम्पन्न नेकपा एमालेको महाधिवेशनमा पुनः महासचिव पदमा निर्वाचन हुन सफल हुन्छन् मदन। उनले जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम पेश गरेपछि सो कार्यक्रम पार्टीको महाधिवेशनमा भारी बहुमतद्वारा पास भएको थियो। यसरी विश्वको परिस्थिति हेरेर उनले आफ्नो पार्टीको कार्यक्रम पनि नवीन ढङ्गले ल्याएका थिए। यो कार्यक्रम पार्टीका कार्यकर्ता जनताले पनि निकै मन पराएका थिए। यद्यपि यस जनताको बहुदलीय जनवादलाई अरू कम्युनिस्ट पार्टीहरूले मान्दैनन्, यो संशोधनवादी धार हो भनेर घोर विरोध गर्छन्। उल्टा गङ्ग्रा बहाउन थाले मदन भण्डारीले भनेर उछितो समेत काटिएको छ। जे होस्, उनले एउटा नवीन कार्यक्रम दिए। नेपाली जनतालाई मेचीदेखि महाकालीसम्म आफ्नो मन्त्रमुग्ध भाषणद्वारा प्रभावित बनाएको देखेर, विश्वका कम्युनिस्टहरूको नयाँ कार्यक्रम ल्याएको देखेर राष्ट्रियता अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधी शक्तिहरू मदन भण्डारीसँग त्रसित भए। उनले कलकत्तामा गएर कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा समसामयिक विषय परिस्थिति र मार्क्सवादको सार्थकता विषयमा आफ्नो कार्यपत्र पेश गर्दै गर्दा निकै लामो भाषण गरेका थिए, जसमा कलकत्ताका जनताहरू समेत उक्त भाषणबाट मन्त्रमुग्ध बनेका थिए। यो सम्मेलन विक्रम सम्वत 2050 वैशाख 23 गतेदेखि 25 सम्म चलेको थियो। यसरी सक्रिय रूपमा कम्युनिस्ट आन्दोलनमा लागिरहेका इमान्दार योग्य देशभक्त मदन भण्डारीको विक्रम सम्वत 2050 साल जेठ 3 गते षड्यन्त्रपूर्वक ढङ्गबाट उनी र जीवराज आश्रित चढेको गाडी चितवनको दासढुङ्गाबाट एक्कासी त्रिशुली नदीमा खसाएर डुबाइन्छ र उनीहरूको हत्या गरिन्छ। गाडी चलाउने ड्राइभर जिउँदै हुन्छ, तर नेताहरू मारिन्छन्। यस दुखद घटनाबाट सारा देश आन्दोलनमा होमिन्छ, तर केही लाग्दैन। उनको लास खोजेर निकालिन्छ। लाखौं मान्छेहरू उनको लासमा पछाडि मलामी बनेर पशुपति जान्छन्। त्यो पार्थिव शरीरलाई भस्म पारिन्छ। लाखौं मानिसहरूका आँखा रसाउँछन्। दुईजना देशको हत्या भएको थियो। त्यतिबेला गृहमन्त्री शेरबहादुर देउवा रहेका थिए भने प्रधानमन्त्री गिरिजाप्रसाद। यसको केही महिनापछि फेरि राष्ट्रमा चुनावको माहौल तयार हुन्छ। गिरिजाप्रसादले फेरि 2 वर्ष नपुग्दै चुनाव गराउँछन्। त्यसमा नेकपा एमाले सबैभन्दा ठूलो पार्टी बन्छ र उसैले प्रधानमन्त्री गृहमन्त्री चलाउँछ। खड्गप्रसाद ओली गृहमन्त्री बन्छन्, मनमोहन प्रधानमन्त्री, माधव नेपाल रक्षा तथा उपप्रधानमन्त्री बन्छन्, तर आफ्नै पार्टीका नेताको षड्यन्त्रमूलक ढङ्गले भएको हत्यामा छानबिन गर्न सक्दैनन्। यसरी एकजना देशभक्तको अनाहकमा ज्यान जान्छ। अहिले पनि नेकपा एमालेको कार्यक्रम जनताको बहुदलीय जनवादमा नै रहेको छ, तर पनि कार्यक्रम अनुसार नेकपा एमाले हिँडेको छ वा छैन, मदन भण्डारीकै पदचाप अनुसार हिँडेका छन् वा छैनन्, यो उनीहरू आफैले सोच्ने कुरा हो। मदन भण्डारीका दुई छोरी रहेकी छन् भने विद्या भण्डारी उनकी पत्नी हुन्, जो हाल पार्टीको नेतृत्वमा छिन्।